नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले आलु र बड्काउलीको तरकारी पकाउन गइरहेकी छु। मैले यहाँ आलु, बड्काउली, टमाटर, प्याज लिएकी छु। सबैभन्दा पहिला मैले ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज हालेँ। प्याज रातो भइसकेपछि आलु हालेँ र चलाउँदै भुटेँ। आलु पाक्नको लागि एकैछिन ढाकेँ। आलु पाकिसकेपछि बड्काउली हालेँ र चलाउँदै भुटेँ। पाक्नको लागि एकैछिन ढाकेँ। बड्काउली पाकिसकेपछि स्वाद अनुसार नुन, खुर्सानी, बेसार, मसाला हालेर चलाउँदै गरेँ। राम्ररी चलाइसकेपछि अदुवा, लसुन, टमाटर हालेर चलाउँदैछु। राम्ररी चलाइसकेपछि टमाटर पाक्नको लागि एकैछिन ढाकेँ। टमाटर पाकिसकेपछि राम्ररी चलाएर थोरै पानी राखेँ। एकैछिन ढाकेर पकाएँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, तरकारी पाकेर रेडी भइसकेको छ।